जय श्रमिक है। मेरो नाम बिन्द्या थापा हो, हिल प्लान्टेसन इम्प्लोइज युनियनको प्रेसिडेन्ट हो है। र आज यहाँ किन भिडियो बनाउनु पर्यो भन्दाखेरि चाहिँ खर्चहरूकै विषय हो है। र अस्ति चाहिँ श्रमिक भवनमा कुरा भएको थियो है, मिटिङमा 16देखिको 22सम्म चाहिँ 20सम्म चाहिँ खर्च तलब हालिसक्छु भनेर, त्यो 20 पनि गयो होइन। अनि 22 तारिक हाल्यो खर्च 2को, त्यो पनि आधीको मात्रै हाल्यो, आधीको हालेकै छैन हो। र आज 26 तारिक भइसक्यो, 3 र 1को पनि हालेको छैन। अन्त खर्च कहिले हाल्ने होइन? तलब अब जनवरी लाग्न आँटिसक्यो, 25 डिसेम्बर त दुःख सुख टार्यो होइन। अब न्यु इयर आउन आँट्यो है, अब नानीहरूको एडमिसनहरूको बेला हुन आँट्यो है। र अहिलेसम्म पनि एउटा खर्चले कति दिन कसरी खानु होइन? यो श्रमिकहरूले, यो कमानमा खटेखाने है श्रमिकहरूले कसरी चाहिँ घर खर्च चलाउँदै होला एउटा खर्चले? त्यो पनि कोहीको हाल्यो कोहीको हालेको छैन। 6वटा 7वटा खर्च हुँदाखेरि पनि एउटा खर्च हाल्छ, त्यो पनि एउटा खर्च हालेर एक हप्ता बादमा 3को 1को हाल्छ होइन। त्यसरी त्यो पनि आधी आधी गरेर हाल्छ। कसरी चाहिँ घर खर्च चलाउनु होइन? काम मात्रै गर्नु हामी होइन। र अब हिजो पनि साहेबलाई कुरा गर्दाखेरि चाहिँ अब अस्तिको दिनै जम्मा गरेँ है, 5:30 भएको थियो, ढिलो भयो, ब्याङ्क बन्द भयो र अब भोलि चाहिँ कन्फर्म हो तपाईँहरूको भनेर भनेको छ। र आज पनि हेरौँ, अब कन्फर्म त उसले त कन्फर्म त डेली भन्छ नि, आज कन्फर्म भन्छ आज पनि हाल्दैन, भोलि कन्फर्म भन्छ भोलि पनि हाल्दैन होइन। त्यसरी त हुँदैन नि त। र अब यही भन्नु चाहन्छु कि है, हाम्रो दिदीबहिनीहरू पनि काम मात्रै गर्नु होइन है, र अब आफ्नो काम गरेको दाम पनि खोज्नुपर्छ। काम मात्रै गरेर हुँदैन नि त, भोको पेट काम गरेर हुन्छ? आफूले काम पनि त, काम गरेको दाम पनि त माग्नु पर्यो होइन। र म चाहिँ त्यही भन्नु चाहन्छु, आज अब कन्फर्म हाल्छु भनेको छ, हेरौँ आज हाल्छ कि हाल्दैन। तलब पनि त हाल्नु पर्यो, एउटा खर्चले त हुँदैन नि त। यो जनवरीभन्दा अगाडि चाहिँ हाम्रो यो डिसेम्बरभित्रमा चाहिँ हाम्रो ड्युज खर्चहरू तलबहरू चाहिँ हालेको हुनुपर्छ। र त्यति नै भन्न चाहन्छु। जय श्रमिक।